यो सम्पूर्णलाई एक त लगभग आम उपभोक्ता, व्यवसायी, कृषकलाई पनि एउटा जानकारी भइसकेकै कुरा छ। यो अहिले जुन बजारमा 350 400 भनिएको छ त्यो एकदम गलत हो। हाम्रो यो फलफुल बजारको हाताभित्र अहिले पर कोसा 9 रुपियाँदेखि 11 रुपियाँ किसानहरूले यहाँ ल्याइ बेचबिखन गर्ने, अनि हामी त्यसमा गाडी भाडा, विभिन्न बाटोको खर्च जोडेर यहाँ लगभग 100को 15 रुपियाँदेखि 18 रुपियाँमा बेचबिखन गरेको अवस्था छ। तर जुन हिजो हाम्रा किसान साथीहरूले एउटा प्रेस मिट गर्नुभएको थियो, उहाँहरूले धेरै नै एउटा सोचबुझ नपुर्याइकन एउटा व्यवसायीहरू, एउटा व्यापारीहरूलाई जुन दोषारोपण गर्नुभएको छ त्यसको लागि हामी नेपाल फलफुल थोक व्यवसाय घोर भर्सना नै गर्छौँ उहाँहरूलाई। किनभने आज किसानको माल जसले आज करोडौँ रुपियाँ बजारमा उधारो फसाएर उहाँहरूको उत्पादनलाई ल्याएर यो बजारमा भित्र्याएर पकाएर उपभोक्तासम्म पुर्याउने काम गरेको छ, उहाँहरूले एउटा व्यापारीलाई नै बिचौलिया भन्ने जुन आक्षेप लाउनु भएको छ, तपाईँहरूले बिचौलिया भनेको के हो त्यो पहिलो कुरो बुझ्न जरुरी छ। यसरी बजार, कुनै पनि बजारमा तपाईँहरू केरा महँगियो भनेर तपाईँहरूले यो कुरो ढुक्क हुनुहोस्, यो नेपालको उत्पादन महँगिएको होइन। नेपालको उत्पादन जुन सानो केरा जुन अहिले हाम्रो चिनी चम्पा मालभोग केरा छ, टाइम नभइकन भित्र्याइएको छ। तपाईँहरूले यसरी टाइम नभइकन भित्र्याउँदाखेरि भोलि यसको असर तपाईँहरूलाई नै पर्छ, आम किसान साथीहरूलाई। कमसेकम यसलाई मेच्योर्ड भएपछि जुन खाना योग्य टाइम जब 2 महिनापछि काट्नुपर्ने मालभोग केरा आज बजारमा देखिएको छ, हेर्नुहोस् सबै पाकेपछि गिर्खै गिर्खा छ भित्र। भोलि यो जुन मालभोग केराको पनि बिक्री वितरण बन्द होला, तपाईँहरूले यो सोच्न जरुरी छ, तपाईँहरू सजग हुनुहोस्। किनभने हामीले यो तपाईँहरूले त सोच्नु भएको छ कि एउटा काटेर पठाइदिएपछि 5 रुपियाँमा पठायौँ, 7 रुपियाँ पठायौँ, तपाईँहरूले हो बिल बिजोग तपाईँहरूले 5 रुपियाँ 6 रुपियाँको पठाउनु भयो होला, कोही साथीहरूले 6 पनि पठाउनु भयो होला। तर अहिले जुन यो पूर्वबाट आएका केराहरू छन् ती केराहरू मलाई जहाँसम्म आउँछ 9 रुपियाँदेखि 11 रुपियाँसम्म यहाँ भित्रिएको छ। जुन भारतीय केराहरू अवैध रूपमा, तपाईँ हिजोको कुरा नगर्नुहोस्, हिजोको दिनमा त जब हामीले नेपाल फलफुल थोक व्यवसायीले बन्द गरेका थिएनौँ त्यो बेलामा त 20औँ गाडी आउँथ्यो, अहिले पनि 5-10 गाडी भित्र राखेको छ, तर यो बजारको हाताभित्र बन्द भित्रिएको छैन। हामी व्यवसायीहरूले यो अवैध केरा, गैर व्यवसायीले ल्याएका केराहरू हामीले यसलाई बेचबिखनमा बन्देज गऱ्यौँ। नेपाल फलफुल तथा तरकारी महासङ्घको आह्वानमा सम्पूर्ण 77 जिल्लामा बन्द गरेपछि छिटपुट केराहरू ल्याउने, बिचबिचमा बेच्ने, झार्ने, जाने, हेर्नुहोस् यो अवस्था छ। तर नेपाल फलफुल थोक व्यवसायी सङ्घले बेचबिखनमा बन्द गरिसकेपछि त्यो मोटो केरा हो यो बजारमा महँगो भयो भनेको। आज जुन किसान साथीहरूले 7 रुपियाँ 8 रुपियाँ पठाए भन्नुहुन्छ नि, तपाईँ अहिले बजारमा अनुगमन गर्नुहोस्। म राज्यको निकायलाई यहीँबाट भन्न चाहन्छु, तपाईँहरू के हेरेर बस्नु भएको छ? आउनुहोस्, यो बजारमा अनुगमन गर्नुहोस्। खालि किसानका कुरा मात्रै सुन्ने होइन, तपाईँहरूले आउनुहोस्, तपाईँहरू जुन सम्बन्धित निकायमा हुनुहुन्छ आउनुहोस्, अनुगमन गर्नुहोस्। जुन किसान साथीहरूले बिलमा 5 रुपियाँ 6 रुपियाँ लेख्ने, प्राइस 10 रुपियाँ 11 लिने गर्नुभएको छ, त्यो केरा पनि हाम्रो व्यवसायीहरूले नबिकेर उहाँहरू घाटा खाने अवस्था छ अहिले। हामीले त अहिले पनि भनेका छौँ 100को 150मा यहाँ बिक्री वितरण भएको छ। अब यो कुरो राज्यले बुझ्नुपर्ने हो। खालि हल्लाको भरमा एकतर्फी किसानको कुरा मात्रै सुनेर भएन। किसानले पनि के गर्नुहोस् भने तपाईँहरूसँग उत्पादन कति छ? आज त नेपाल फलफुल थोक व्यवसायी सङ्घले भारतीय केरा पहिचान गर्न सक्छ एउटा अनुभवको आधारमा, र हामीले बन्द गऱ्यौँ, हाम्रा व्यवसायी साथीहरूलाई आह्वान गऱ्यौँ। अब त हामीले त्यो नसक्ने स्थिति छ। भोलिको दिन G9 केरा भित्रिन्छ नेपालको, र भारतको G9 केरामा कुन कुन निकाय छ त यो अवैध केरा र यो हाम्रो किसानको केरा छुट्याउने? त्यो अब झन् समस्या आउनेवाला छ। जस्तो अहिले चिनी चम्पा छ, हामीले सोचेका थियौँ, मैले पनि आफैले एउटा के सोचेका थिएँ भने यो नेपालको उत्पादन हो, तर त्यो पनि नेपालको उत्पादन रहन्छ। तपाईँको यो काँक्राभिट्टाभन्दा उताबाट विभिन्न नाकाबाट त्यो पनि अवैध रूपमा भित्रिएको छ। यी कष्टहरू धेरै पर्नाले र जुन भारतीय केराहरू होटल रेस्टुरेन्टहरू जुन 5 स्टार होटलहरूले जतिमा पनि किन्न उहाँहरू पनि बाध्य हुनुहुन्छ, किनभने हामीसँग केरा एकदमै नगण्य हुनु हाम्रो उत्पादन। र मैले अघि भनिहालेँ, 2 महिनापछि काट्नुपर्ने केरा अहिले बारीबाट काटेर पठाइदिनु, यसले एउटा आम एउटा टुरिज्म लाइन पनि एउटा अव्यवस्थित भएको खण्डमा उहाँहरूले आफ्नो क्वालिटी मेन्टेनको लागि जति पनि तिर्नु भएको छ र कोही पैसा हुने कस्टमरले जति पनि तिर्यो होला, तर यो बजारबाट कालाबजारी भएको छैन र हामी बिचौलिया पनि होइनौँ, तपाईँहरूको सारथी हौँ। हामी किसानको नङ्ग्रो मासु भएर जस्तो भएर हामी बस्नुपर्ने ठाउँ हामीलाई बिचौलिया बिचौलिया भनिएको छ। उहाँहरूलाई म यो सजग गर्न चाहन्छु, यदि तपाईँहरूलाई हामी जस्तो व्यापारी बिचौलिया लाग्छ भने तपाईँहरू कुनै अन्यत्र लानुहोला, तपाईँहरूका जुन सामानहरू छन् अन्यत्र कोही राज्यकै निकायले गरोस्, केही छैन, सुपथ मूल्यमा एउटा सुपथ मार्केट खोलिदियोस्, तपाईँहरूका केराहरू बिक्री वितरणहरू पनि हामीलाई त्यो समस्या छैन। तर हामी यो नचाहिने आक्षेप लिएर, यो नचाहिने आक्षेप भारी बोकेर हामी तपाईँहरूलाई सधैँ साथ दिने एउटा व्यापारीहरूलाई तपाईँहरूले नि यसरी गरेपछि यसको पनि विकल्प यस्तै हुँदै गयो भने तपाईँहरूले विकल्प खोज्नुपर्ने अवस्था आउन पनि सक्छ। हो, मैले आँप भयो, सुन्तला भयो, हाम्रो सिजनमा आउने बेलामा 2 महिना भए पनि हामी आत्मनिर्भर छौँ, सुन्तला पनि 3 महिना भए पनि आत्मनिर्भर छौँ, त्यो बेलामा भारतीय आउँदैन। केरा पनि अहिलेसम्म त कन्टिन्यू चाहिँ थियो, हेर्नुहोस् भारत र नेपालको मिक्स भएर आउँथ्यो। तर म एउटा कस्तो मैले जानकार, मलाई एउटा कन्फिडेन्स के छ भने हामी भदौ 15बाट कार्तिक 15सम्म आत्मनिर्भर हुन सक्छौँ। त्यो बेलामा हाम्रो एकैचोटि उत्पादन हुने र एकैचोटि सिद्धिने, फेरि पुस यो जुन तिहार छठपछि हामीसँग केरा लगभग सिद्धिने अवस्था आउँछ, सबै बजारमा पुग्दैन। त्यही भएर अब म किसान साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले पहिलो प्राथमिकता चितवनको साथीहरूले चितवन मात्रै जिल्लालाई पुर्याइदिनुहोस्। जस्तो टिकापुर पश्चिमतिर जुन टिकापुर धनगढी त्यो ठाउँमा हुन्छ, त्यो ठाउँले दाङ तुलसीपुरसम्म पुर्याइदिनुहोस्, नेपालगञ्ज होइन। त्यहाँपछि यदि बढी भएको खण्डमा काठमाडौँ, तपाईँहरूले खालि काठमाडौँलाई टार्गेट गर्नु भएको छ। यो काठमाडौँमा के छ भन्दा यहाँ क्वालिटीको केरा खोजिन्छ, अब प्याकेजिङ ग्रेडिङ भएको केरा खोजिन्छ। किसान साथीहरूले एउटा के बुझिदिनुहोस् भने यदि तपाईँहरूले ग्रेडिङ प्याकेजिङ र क्वालिटी दिन सक्नु भएन भने यो कुनै व्यवसायीले घरमा लगेर, व्यापारीले घरमा लगेर खाने चिज होइन। हाम्रो लागि भए म 2 कार्टुन किन्न सक्छु, तर यो आम उपभोक्ताले रुचाउने भएको हुनाले तपाईँहरूले पहिलो प्राथमिकता ग्रेडिङ प्याकेजिङ क्वालिटीमा ध्यान दिउँ। पहिलो वर्ष हामी किसानको, म राज्यलाई नि के भन्न चाहन्छु भने पहिलो वर्ष सर्ट टाइम हेरौँ, हाम्रो उत्पादन जुन मुख्य हुने बेलामा यो फलफुलहरू, यो जुन केराहरू कुनै तरिकाले अथवा व्यापारी र किसानबीच एउटा सहकार्य गरेर नेपालको उत्पादनलाई प्राथमिकतामा राखौँ, भारतबाट ल्याउन बन्देज गरौँ। त्यो बेलामा ठिक छ, हामी 3 महिना पिरियड दिँदा फेरि हामीलाई यदि 4 महिना 5 महिना भयो भने यसलाई कुनै आपत्ति छैन, फेरि टाइम बढाउँला। तर यसरी एकैचोटि हामीसँग उत्पादन नहुने, नीति नियम नबनाउने, पहिला उत्पादनका एउटा नीति नियम बनाएर यो बन्देज गर्नुपर्ने हो। तर अकस्मात बन्देज गर्ने हामीसँग उत्पादन नभएको कारणले आज यो महँगाइ बढेको हो। र आम उपभोक्तालाई मैले के भन्न चाहन्छु भने अब तपाईँहरू पनि त्यो मिडियाहरूले जुन अहिले 350 400 भन्नुभएको छ होला, एक दुई ठाउँमा होला, तपाईँहरूलाई पनि कसैले भन्यो होला नि, तपाईँहरू पनि अब टक्क गाडी रोक्ने, कति केरा भन्दा 300 भन्यो भने 300मा नलिनुहोस्, बार्गेनिङ गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ अब 150 200 रुपियाँमा त यो सर्वसुलभै छ, सानो होला, नेपाली उत्पादन हो, तपाईँहरूले माया गरिदिनुहोस्, त्यसमा हामीलाई आपत्ति छैन, हामीले बेचिदिइराखेका छौँ। र जुन हामीलाई अहिले किसान साथीहरूले 12 महिना पुग्छ भन्नुभएको छ, आज हाम्रो यो कुलेश्वर सबभन्दा नेपालको ठुलो फलफुल होलसेलमा 10वटा ऱ्यापनिङ च्याम्बर छन्। सरकारको अनुगमन आओस्, हाम्रा किसान महासङ्घका साथीहरू पनि आउनुहोस् र अनुगमन गर्नुहोस्। आज यो हाम्रा यो 10वटा च्याम्बरहरूमा नेपालको उत्पादन कति छ, त्यो हामीले पकाउने भनेर जुन करोडौँ लगानी गरिएको छ, ती च्याम्बरहरू खाली छन् कि तपाईँहरूले भरिदिनु भएको छ कि, त्यो यथार्थ तपाईँहरूले हेर्नुहोस्। यदि केरा छ भने हामीलाई पर्छ त दिनुहोस्। म अहिले के भन्न चाहन्छु भने यदि कुनै ठाउँमा केरा छ भने भन्नुहोस्, म आजको दिनदेखि तपाईँहरूको दैनिक 10 गाडी केरा टाइम पुगेको हुनु पर्यो, जस्तो पाए त्यस्तो काटेर पनि हुँदैन, उपभोक्ताले रुचाउँदैनन्, त्यो पनि फाल्नुपर्छ। मलाई आजको दिनमा साना गाडीहरू 10 गाडीको आवश्यकता छ। यदि कोही किसान साथीहरू हुनुहुन्छ भने दिनुहोस्, म एउटा पर्सनल म अग्रिम तपाईँहरूलाई पेमेन्ट गरेर म केरा खरिद्न तयार छु। सरकारको भूमिका हेर्नुहोस् के हो भने पहिलो कुरा हामी नीतिगतमा जाउँ, तयारीमा जाउँ। सरकारले के गर्ने, अहिले किसानको प्रेसर आयो भनेर होइन, एउटा अहिले कस्तो छ भने हेर्नुहोस्, आम मानिसहरूलाई के छ, केही मानिसहरूले केरै खान छोडिदिउँ भन्ने कुरो पनि आइरहेछ। यो न्युट्रिसन केबाट लिनुहुन्छ त तपाईँहरू? केराको ठाउँमा केरै चाहिन्छ, स्याउको ठाउँमा स्याउ नै चाहिन्छ, चामलको ठाउँमा चामलै चाहिन्छ। यो नचाहिने हल्ला गरेर एउटा मान्छेलाई हतोत्साहित गर्ने कुरा कतै कहीँबाट नहोस्। सुरुमा सरकारले नीति बनाओस्, हामी उत्पादन बढाउँदै जाउँ। यदि भौगोलिक हिसाबले हामी 12 महिनै उत्पादन हुने केराका बोटहरू यत्र छत्र रोपौँ, त्यसपछि तपाईँको 12 महिना हुने रहेछ भने बिस्तारै यसलाई सरकारले यो बन्देज लाउनै पर्दैन। म तपाईँहरूलाई ठोकुवाका साथ भन्छु, यो बन्देज कुनै हालतमा लाउनै पर्दैन। हामीसँग उत्पादन भयो भने कसैले पनि त्यो भारतको इन्डियन करेन्सीमा त्यो भन्सार 1,25,000 पर गाडीको 1,25,000 आइसी के अरे नेपाली भन्सार 1,50,000 को मतलब 2,40,000 त्यो भाडा तिरेर कोही पनि त्यो भारततिर आकर्षित हुँदैनौँ। हामी पनि यही देशका नागरिक हौँ, हामीलाई पनि यही देशको माया छ, यही देशको माटोको माया छ। आज किसान साथीहरूलाई तपाईँहरूले सोध्नुभयो होला, हामीलाई व्यवसायीहरूले यो व्यापारीहरूले साथ दिएनन्। तपाईँहरूको पनि यो सबै सधैँभर आज हाम्रो व्यापार थियो, भोलि हामी किसान हौँला, राज्यको नियम कानुनले गर्दा हामी पनि हुन सक्छौँ। तर हामी के त भन्दा भौगोलिक हिसाबले पहिला हामी उत्पादन बढाउँ। हल्लाको भरमा आज बन्देज छ भनेर सबैले मौकाको फाइदा उठाउने काम र यो उपभोक्तालाई सबभन्दा ठुलो मार उपभोक्तालाई मार्ने काम नगरौँ। अर्को कुरो, यसलाई ख्यालख्यालमा सोच्नुभयो होला, यो राज्यको निकाय किसानहरूले दैनिक आज अवैध रूपमा केरा भित्रिराखेको छ। हामीले आफै नै पहलमा बन्देज गर्दा पनि दैनिक रूपमा लाखौँ रुपियाँ राजस्व पनि चुहाउ र यो हाम्रो उपभोक्ताहरूको करोडौँ रुपियाँ महँगाइले गर्दा करोडौँ रुपियाँ एउटा उपभोक्ताको पनि पैसाको नाश भएको छ। यसलाई सोध्नुपर्छ। ठिक छ, सबैलाई नेपाली केरा खानै पर्दैन, के अरे यो जुन भारत अथवा अन्य देशका फलफुलहरू खानै पर्दैन भन्यो भने त हाम्रो केही पनि लाग्दैन। तर यथार्थ धरातलमा टेकेर निर्णय गर्नुपर्छ। लैलैमा लाएर एउटा पपुलर हुनुको लागि राज्यले पनि अब यो अहिलेको सरकारलाई पनि म के भन्न चाहन्छु भने एकदमै एउटा आम जनताको पपुलारिटीको लागि मात्रै तपाईँहरूले गलत निर्णय नगर्नुहोला। यो यथार्थ बुझ्नुहोस्, जुन हाम्रो बजार बुझ्नुहोस्, हाम्रा केरा खेती कहाँ कहाँ छन्, कति छ त्यो बुझ्नुहोस्। आज किसानले हामीले 20 लाख बोट रोप्यौँ भनेर तपाईँहरू उहाँहरूको पछि लाउनु भयो भने त्यो किसान त भोलि थोरै आउँदा महँगाइले गर्दा केही उहाँहरूलाई त राहत होला, तर आम आज करोडौँ उपभोक्ताहरू मरेको कसले हेर्ने त्यसलाई, त्यता पनि ध्यान दिनु होला। र व्यापारी पनि आज ऱ्यापनिङ च्याम्बरहरू लगाएका छन् कि जुन विषादी रहित एउटा आम उपभोक्तालाई उपलब्ध केरा पकाउने तरिका भित्र्याउनु भएको छ। जति किसानको लगानी छ त्योभन्दा बढी व्यापारीले आफ्नो घर खेत बन्धक राखेर ब्याङ्कमा राखेर एउटै ऱ्यापनिङ च्याम्बर केरा पकाउने च्याम्बर करोडौँ 2 करोडदेखि 10 करोडसम्म लगाएर एउटा बनाइएको छ। यसमा नेपाल सरकार पनि यसमा जानकार छ हेर्नुहोस्, किनभने यो केरा पकाउने प्रवृत्ति उहाँहरूले पनि एउटा ठाउँ ठाउँमै सहयोग गरिराख्नु भएको छ। त्यस कारणले अन्तिममा पनि म के भन्न चाहन्छु भने यथार्थ बुझेर निर्णय गरिदिनुहोस्, यसमा हाम्रो कुनै आपत्ति छैन। तर लैलैमा लाएर एउटा पपुलारिटीको लागि कुनै पनि गलत निर्णय नगरिदिनुहोस्। अरू यस्तो हो, अरू खास बाँकी कुरा मेरो के छ भने नेपाल सरकारलाई तपाईँहरू किसानको अहिले हेर्नुहोस्, यो सरकार सबै किसानले अपेक्षा गरेका छन्, तर किसानले पनि आफ्नो यथार्थ कुरो राखिदिनु होला। भोलि हामी व्यवसायीले बोलेका कुरा पनि गलत नहोस्।
र तपाईँहरूले जुन रियालिटी दिनुभएको छ, 12 महिना पुग्छ, 9 महिना पुग्छ भन्नुभएको छ, त्यो पनि तपाईँहरूलाई गलत नहोस्। त्यो यदि गलत भयो भने तपाईँहरूलाई आम उपभोक्ताले तपाईँहरूलाई माफी दिने छैनन्। म यो किसान जुन उपभोक्ता महासङ्घलाई म के जानकारी गर्छु भने तपाईँहरू पनि एउटा धरातल जे हो त्यही बोल्नु होला। आज भारतको केरा अहिले पनि भित्रिरहेको छ, चिनी चम्पा भन्नुहुन्छ तपाईँहरू नेपालको उत्पादन। आज मैले प्रमाण खेला पारेको छु कि चिनी चम्पा पनि भारतबाटै प्रवेश गरेर पाइयो। आज जुन मालबो हो त्यो मालबो मात्रै हामीले यो नेपाली उत्पादन हो भनेर किटानी दिन सक्ने अवस्था छ। भोलिको दिनमा जुन हाम्रो G9 केरा आउँछ त्यो त हामीले त्यसलाई निर्कल गर्न पनि सक्दैनौँ। त्यस कारणले अब यो बहकिनी भन्दा पनि किसानहरूको हक हितको लागि बहकिनी भन्दा पनि उत्पादन बढाउँ, किसानलाई राज्यले दिनुपर्ने राहत दिउँ। एकदमै हामी आत्मनिर्भर बन्नलाई कुनै टाइम तोकौँ, त्यसपछि यसलाई बन्देजै गरौँला, केही भएन होइन। तर अहिले गर्ने जुन निर्णय गरेर यो आम उपभोक्तालाई यो हाहाकार बनाउने काम नगरौँ।